बुधबार झण्डै 150 वर्षपछि खग्रास चन्द्रग्रहण हुन लागेको हो। खग्रास ग्रहणमा चन्द्रमाको पुरै भाग छेकिने गर्दछ। झण्डै 3 घण्टासम्म हुने चन्द्रग्रहण खगोलशास्त्रीका लागि अध्ययनको स्तर मापन गर्ने अवसर पनि हो। तर ग्रहणलाई धार्मिक पक्षसँग पनि जोडेर चर्चा गर्ने गरिन्छ। राशि अनुसार ग्रहण हेर्न हुने नहुने भन्ने मान्यता रहे पनि खगोलशास्त्री सबैले ग्रहण अवलोकन गर्न सकिने बताउँछन्।
विज्ञानले चाहिँ हानिकारक हुने भन्ने बताएको छैन। विभिन्न धर्मग्रन्थहरूमा आफआफ्नो अनुसार विभिन्न ठाउँमा विभिन्न किसिमका अफवाहहरू धेरै छन् र हाम्रो मुलुकमा पनि विभिन्न राशिले विभिन्न हेर्न हुन्छ हुँदैन भनेर प्रस्ट्याइएको छ। हाम्रो अहिले जम्मा चारवटा राशिले मात्रै हेर्नुहुन्छ भनेर देखिएको छ।
चन्द्रग्रहण सुरु हुनुभन्दा झण्डै 3 प्रहर अगाडिदेखि सूतक लाग्ने मान्यता छ। बुधबार पुष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म जारी रहेको श्री स्वस्थानी व्रतकथाको अन्तिम दिन परेकाले पनि व्रतकथाको साङ्गेका लागि सूतक बाधक पर्नेछ। त्यसैले श्री स्वस्थानीको साङ्गे बिहान 9 बजे पहिले वा राति 9 बजे पछि गर्नु उपयुक्त हुने बताइएको छ।
यो चन्द्रग्रहण चाहिँ 3 प्रहर अगाडिदेखि सूतक लाग्छ भन्ने चलन छ। 3 प्रहर भनेको 9 घन्टा अगाडि हो। 9 घन्टा अगाडिदेखि कुनै पनि कार्यहरू शुभ कार्यहरू गर्नु हुँदैन भनेर भनिएको छ शास्त्र अनुसार। अब त्यो भएको हुनाले हामीले 9 बजेभन्दा अगाडि नै कि स्वस्थानीको साङ्गे गर्नुपर्यो कि बिहानको 9 बजे अगाडि नै कि गर्नुपर्यो कि बेलुकाको 9 बजे पछाडि मात्रै ग्रहण समाप्त भएपछि।
चन्द्रग्रहण नेपालसहित एसियाका केही मुलुक, अस्ट्रेलिया, अफ्रिकाका केही पूर्वी देश तथा युरोपबाट देख्न सकिन्छ। हिन्दू धार्मिक मान्यता अनुसार भने बुधबार हुने चन्द्रग्रहण वृष, कन्या, तुला र कुम्भ राशि भएका व्यक्तिका लागि फलदायी मानिएको छ।